गरिबीको चमेली बोलिदिने कोही छैन भन्नुभएको छ नि, तर उहाँले नै हामीलाई बोलिदिनु हुँदैन भनेदेखि त्यो गीत गाएर मात्र त हुनेवाला केही छैन। कनेको हुँदो रहेछ नि यो पुलिस केस, पुलिस रिपोर्ट एना गर्नुपर्ने रहेछ।
हो।
अनि त्यसले गरेर पनि अब हाम्रो चाहिँ फेरि आर्थिक स्थिति पनि खासै गतिलो छैन। अब जाने ठाउँ त यहीँ भन्ने निश्चित केही छैन हाम्रो, यही ठाउँमा बसियो। अब राम्रो जागिर पनि केही छैन। अब कस्तो भने हामीले जुन आश राखेको मान्छेबाट नै हामी चाहिँ निराश हुनु पर्दाखेरि एकदम नराम्रो लाग्दो रहेछ। बोलाइ र अहिले आएको अहिलेको सरकारले गरेको गराइमा धेरै फरक पाइयो। हामीले रासोपा भनेर, बालेनको रासोपा भनेर मात्रै हामीले भोट दिएका होइनौँ।
दाइ नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम निरज थापा।
हजुर, कति वर्षदेखि तपाईँहरू यहाँ हुनुहुन्छ?
हामी यहाँ बसेको त सानैबाट हो, म मेरो 63 सालबाट नै हामी यहाँ बस्यौँ होइन, हामी यहीँ बसेर नै हुर्केको हो।
हजुर हजुर हजुर।
हजुर,
अब सरकारले चाहिँ यो बस्ती हटाउँदैछ होइन, तपाईँहरूलाई सायद सूचना पनि आइसकेको छ होला, के छ, के गर्नुहुन्छ अब?
अब जाने ठाउँ त यहीँ भन्ने निश्चित केही छैन हाम्रो, यही ठाउँमा बसियो। अब राम्रो जागिर पनि केही छैन होइन। अब हामी त कस्तो भयो भने हामीले एउटा आश राखेको हुन्छ नि जुन सरकारमा, त्यो सरकारमा चाहिँ उहाँहरूलाई हामीले छानेका थियौँ। गाउँमा गएर हामीले भोट पनि उहाँहरूलाई नै देखेर हालेको। तर अहिले आएर चाहिँ के भइरहेछ नि यहाँ, अब हुन त सबैजना सुकुम्बासी भनेका छन्, अब कोही कोही नहोला नि त्यो आफ्नो ठाउँमा छ होइन। तर त्योको आधारमा चाहिँ सबैजनालाई विस्थापित बनाउनु चाहिँ यो चाहिँ सरासर गलत हो। अनि त्यसपछि आएर अब हुनेहरू त आफ्नो ठाउँमा जालान्, अब हाम्रो त सानो बालबच्चाहरू छन् होइन, सानो बालबच्चा भएकोलाई त एकदम गाह्रो छ। अब भन्ने बित्तिकै काठमाडौँ ठाउँमा कोठा पाइँदैन, अनि कोठा पाए पनि सानो बच्चा भएकोलाई दिँदैनन्।
हजुर,
अनि त्यसपछि आएर अब कोठा बाल पनि महँगो हुने, अब बच्चाको पढाइ पनि बिग्रिने। अनि त्यसपछि अहिले आएर कोठा बालमा बस्नलाई पनि अनेक अनेक हुँदो रहेछ नि यो पुलिस केस, पुलिस रिपोर्ट एना गर्नुपर्ने रहेछ।
हो।
अनि त्यसले गरेर पनि अब हाम्रो चाहिँ फेरि आर्थिक स्थिति पनि खासै गतिलो छैन, बच्चाहरू पनि सानो साना छन्, अनि घरमा चाहिँ अब यङ जेनेरेसनको नै कमी छ क्या।
हजुर, हो। कतिजना हुनुहुन्छ बच्चाहरू?
अनि त्यसले गर्दा मेरो बच्चा तिनजना, हामीसँग तिनजना हुनुहुन्छ, अनि मम्मी बुवा हुनुहुन्छ।
हजुर
मम्मी बुवा पनि खासै काम गर्न सक्ने स्थितिको हुनुहुन्न क्या, बिरामी।
हजुर। तपाईँहरूलाई त अब लजमा लगेर राख्ने रे नि त सरकारले, नयाँ सरकारले।
अब कस्तो लजमा लगेर राख्ने हो, अब त्यो त हामीलाई थाहा भएन।
हजुर,
अब हामी यहीँनिर बर्खामा पानी हिलो नभनिकन होइन, खोला बाढी नभनी बस्यौँ।
हो
अब हिजो आज हावाहुरीको समय छ, हेर्नु रुखको मुनि मेरो घर नै रुखको मुनि छ।
हो,
अब यस्तो अवस्थामा बसिरहेको मान्छेलाई लजमा राखेर राख्छु, अब हामीलाई दरबारै लगेर राख्छु भने पनि हामीलाई त्यो ऊ छैन क्या, किनभने हामी त यहीँ बस्यौँ, यहीँ हुर्क्यौँ, हामीलाई यहीँ नै रमाइलो लाग्छ।
हजुर,
अब ठिक छ, उहाँहरूले केही उचित व्यवस्था गरिदिन सक्नुहुन्छ भनेदेखि कहाँ कसरी गर्नुहुन्छ, वास्तविक सुकुम्बासी पहिचान गरेर गरिदिनुहुन्छ भने त्यसमा हाम्रो पनि भन्नु केही छैन।
हो हो।
तर कस्तो भने त्यो मकै पिस्दाखेरि घुन पिसाए जस्तो भनेर वास्तविक सुकुम्बासीलाई चाहिँ विस्थापित गराउनु चाहिँ भएन होइन। सबै कुराको एउटा दायरा हुन्छ, खोला छेउमा बस्नु हुँदैन, त्यो हामीलाई पनि थाहा छ, उहाँहरूले पनि, उहाँहरूको माग पनि त्यही हो। हामी खोला छेउमा पनि कस्तो नि उसले बसेका रहरले बसेका चाहिँ छैनौँ।
तपाईँहरूलाई चाहिँ सरकारले व्यवस्थापन गरिदिनु पर्यो भन्ने मात्रै माग तपाईँहरूको?
हाम्रो माग चाहिँ के छ भने वास्तविक सुकुम्बासीको चाहिँ माग नै त्यही नै हो कि हामीलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो होइन। अब हामीलाई यहीँ चाहिन्छ, यहाँ करोडौँको ऊ छ भनेर यहीँ नै हामीलाई जग्गा जमिन चाहियो भने त्यो होइन, तर उहाँहरूले चाहिँ पहिला चाहिँ पहिचान गरेर चाहिँ असली सुकुम्बासीलाई चाहिँ कतै व्यवस्थापन गरिदिन सक्नु पर्यो होइन। अनि त्यसपछि आएर उसको रोजगारदेखि ल्याएर बच्चाको शिक्षाहरूको पनि सरकारले चाहिँ लिन सक्नु पर्यो। त्यो गर्नुभयो भनेदेखि हाम्रो लागि चाहिँ राम्रो हो होइन।
रवि लामिछानेजीले ठ्याक्कै चुनाव अगाडि के भन्नुभएको थियो भने सुकुम्बासीमा चाहिँ डोजर चल्न दिन्न, म आफ्नो छाती थाप्छु भनेर भन्नुभएको थियो।
त्यो छाती छाप्छु भन्नु।
ठ्याक्कै भनिदिनुहोस्, के भन्नुहुन्छ उहाँलाई?
अब उहाँले त्यो बेला भन्नुभयो होइन, रवि लामिछानेलाई चाहिँ म सानैदेखि नै अब थाहा पाएदेखि उहाँको प्रोग्राम हेरेदेखि, सिधा कुरा हेरेदेखि उहाँको चाहिँ म एकदम राम्रो डाई हार्ट फ्यान पनि हो है, उहाँलाई धेरै नै म मान्छु।
हो हो।
तर उहाँको जुन बोलाइ र अहिले आएको अहिलेको सरकारले गरेको गराइमा धेरै फरक पाइयो। हामीले रासोपा भनेर, बालेनको रासोपा भनेर मात्रै हामीले भोट दिएका होइनौँ, उहाँबाट पनि केही आश त थियो हामीलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने। तर मुख्य चाहिँ हामीले रवि लामिछाने उहाँको चाहिँ जुन बोली, उहाँको चाहिँ जुन शैली देखेर उहाँ चाहिँ गरिबको लागि चाहिँ हुनुहुँदो रहेछ, पहरेदार हुनुहुँदो रहेछ, यो हाम्रो सोच हाम्रो विचार चाहिँ उहाँतिर गाभिएको कारणले गर्दा पनि हामीले चाहिँ भोट दिएका थियौँ होइन।
अहिले त चुनाव जितिसकेपछि त छेपारोले रङ फेरे जस्तो फेर्नुभयो।
जे फेरा जस्तो फेर्नु भयो, हेर्नुहोस् त्यो खालको देखियो, रङ फेरिएको नै देखियो यहाँनिर होइन। अब यहाँ त के भइसक्यो भने यसो बोल्यो भनेदेखि ए यो त एमालेको झोले। हेर्नुहोस्, म कुनै पार्टीमा आबद्ध छुइनँ, यो पालि भोट दिएँ मैले राजसभामा दिएँ, म कुनै पार्टीमा आबद्ध पनि छैन, म ज्याला मजदुरी गरेर खाने मान्छे हो, काममा जान्छु आउँछु, बच्चा छन्, यही ठाउँमा बसेर हुर्केँ होइन। अब उच्च शिक्षा पनि मेरो छैन, हेर्नुहोस् म 8-9 क्लास पढेको मान्छे हो, त्योभन्दा धेरै मेरो पढाइ पनि छैन र यही ठाउँमा बसेर यतिको भयो। अब कस्तो भने हामीले जुन आश राखेको मान्छेबाट नै हामी चाहिँ निराश हुनु पर्दाखेरि एकदम नराम्रो लाग्दो रहेछ होइन। अब यत्रो जेनजी आन्दोलन गरियो, यो के को लागि रहेछ त भन्दा गरिबलाई नै मार्नको लागि नै हो भनेदेखि त हाम्रो भन्नु केही छैन होइन। हामी बाटोमै सडकमै पुर्याउने विचार छ होला उहाँहरूको, ठिकै छ, सडकमा पुर्याउनु हुन्छ भनेदेखि हामी त्यहीँ नै बस्छौँ। तर एउटा के भने गरिबको लागि आउनु भएको मान्छे हो नि त बालेन सर पनि, उहाँको गीतै त छ ऱ्यापमा होइन, गरिबीको चमेली बोलिदिने कोही छैन भन्नुभएको छ नि, तर उहाँले नै हामीलाई बोलिदिनु हुँदैन भनेदेखि त्यो गीत गाएर मात्र त हुनेवाला केही छैन।
काठमाडौँ महानगरको मेयर हुँदा पनि उहाँहरूले चाहिँ ठ्याक्कै एक वर्ष अगाडि यहाँ हान्नु भएको थियो सुकुम्बासी बस्तीमा होइन, कति धेरै टहराहरू त उहाँले भत्काउनु भयो।
हजुर हजुर हो
अहिले सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ नेपालको, अब अहिले पनि तपाईँहरूको पीडा बुझ्नु भएन, अझै उल्टै उहाँ नै लागि परेर अब चाहिँ सुकुम्बासी क्लिन बनाउने भनेर भनिराख्नु भएको छ।
हो
तपाईँहरूको यो कुरामा सहमति छैन?
छैन। यता सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि तपाईँको सहर मात्रै क्लिन भएर भएन नि त, त्यहाँ बसेका ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई कस्तो भइरहेछ, कुन अवस्थामा छ हेर्नुहोस्। अहिले ग्यास के अरे हाफ ग्यास पनि पाइँदैन, होटेललाई दिँदो रहेछ, हामीले नपाएर दाउराले बालेर खाएको, ल त्यो पछाडि हेर्नुहोस् त्यो कालै छ होइन, दाउरामा बालेर खान्छौँ, जसो तसो जीवन के अरे हाम्रो गुजारा चलाइरहेछौँ हामीले भनेदेखि अब यस्तो महँगीमा महँगी बढ्दै गएको छ होइन। तर उहाँहरूले चाहिँ के भने गरिबको लागि चाहिँ एउटा व्यवस्था गरिदिन्छु भन्नुभयो, तर देखिने चाहिँ केही पनि देखिएन है। यहाँनिर हामीले देखेको खालि दुःख, जो सरकार आए पनि जुन जोगी आए पनि कानै चिरेको भने जस्तो हामीले दुःख पाउनु बाहेक केही पनि रहन्छ। गरिब चाहिँ गरिबको गरिबै हुने रहेछ, न हाम्रो खाने ठेगान हुँदो रहेछ, न बस्ने ठेगान हुँदो रहेछ, न चाहिँ केही कुरा हुन्छ नि। अब आफ्नो रोजगारीको पनि व्यवस्था राम्रो अवश्य जान्छौँ।
सरकारले केही व्यवस्थापन गरिदिनु भयो भने तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
सरकारले चाहिँ यो ठाउँमा गएर चाहिँ तपाईँहरूलाई यसरी हामी व्यवस्थापन गरिदिन्छौँ, यसरी राख्छौँ भन्नुभयो भनेदेखि अब हुन्छ नि, बस्ने व्यवस्था उहाँले मिलाइदिनुहुन्छ, रोजगारको व्यवस्था गरिदिनुहुन्छ, बालबच्चालाई पढाइदिनुहुन्छ भनेदेखि हामी जान तयार छौँ। हामीलाई यो ठाउँ चाहिएको होइन, हामीलाई बस्ने एउटा छाप्रो चाहिएको हो, बस त्यही नै हो।
यति राम्रो चिटिक्कको एउटा टहरा बनाएर बस्नु भएको छ, कस्तो राम्रो छ है आफ्नो परिवारसँग।
हजुर बाहिर देख्दा हजुर दुःखको कुरो छ हेर्नु होइन।
अब यो भत्काउँदैछ क्या, हेर्नुहोस् त,
म त अस्तिबाट निद्रा लागेको छैन, हाम्रो त सामान लाने ठाउँ पनि छैन, देखिहाल्नु भयो होला।
आँखै अगाडि भत्किँदैछ यो शनिबार।
अब जानलाई कतै छैन, आफ्नो घर छैन, अब यस्तो ठाउँमा बसेका छौँ, यहाँनिर पनि दुःख सुख गुजारा चलिरहेको थियो, तर अहिले आएर चाहिँ अब भत्काउने भन्दाखेरि दुःख लागेको छ। अब यत्रो सानो बच्चाहरू लिएर म कहाँ जाने, कुन ठाउँ जाने होइन। एउटा कुनै उचित व्यवस्थापन होला यो सरकारबाट मैले आशा राखेको थिएँ। अब पक्कै पनि उहाँहरूलाई थाहा पनि छ होला गरिब को गरिब छ, को पुँजीपति छ, को चाहिँ सुकुम्बासी छ भन्ने उहाँहरूले त पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ भनेदेखि उहाँहरूले छुट्याउनु सक्नु भइरहेछ कि छैन कि किन चाहिँ यो भइरहेको छ। अब सबैलाई चाहिँ अब यो बर्खाको बेलामा चाहिँ बाहिर निकालेर अब होइन गरिबलाई नै दुःख दिने उहाँहरूले पनि त्यही सोच राख्नु भएको छ भनेदेखि अब यो सरकार र पुरानो सरकारमा कुनै फरक छैन। हजुर
के छ योभन्दा पहिला वर्ष तपाईँले यहाँ टायर बालेर भित्र डोजर चल्नै दिनुभएको थिएन, यो पटक के छ तपाईँहरूको तयारी?
अब त्यस्तो तयारी भन्नाले अब मेरो त आफ्नै बच्चाहरू छन्, तयारीमा म लाग्दिनँ। हेर्नुहोस् जसरी हुन्छ मेरो परिवारलाई अब सुरक्षा दिनेतिर लाग्छु, त्यसै गरेर आफ्नो सामानहरू कसरी जोगाउनु त्यता लाग्छु। अब उहाँहरूले सक्नुहुन्छ उचित व्यवस्थापन गर्नु होला, अब सक्नु हुँदैन भत्काएर जानुहुन्छ भने जानुहुन्छ, हामी यही ठाउँमा नै बस्छौँ, यही ठाउँबाट उठ्छौँ। अब हाम्रो चाहिँ जाने ठाउँ कतै पनि छैन, उहाँले के उचित व्यवस्थापन गरिदिनु पऱ्यो। हाम्रो माग यही ठाउँमा बस्ने होइन कि हामीलाई व्यवस्थापन चाहियो, त्यही नै हो।
व्यवस्थापन चाहियो। के छ बालेनजीलाई र रविजीलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई भन्न त म केही चाहदिनँ। अब उहाँ अहिले देशको सामान्य प्रधानमन्त्री जस्तो सिटमा बस्नुभएको छ, त्यसमा अब अहिले आएर गृहमन्त्री पनि उहाँ आफै स्वयं हुनुहुन्छ होइन।
हजुर हजुर,
अब उहाँले यो पद पाएर चाहिँ अब गरिबलाई नै घाँटी निचर्ने, न्याक्ने होइन, पाखा लाउनु सोच्नु भएको छ, त्यही नै गरिबलाई गरिब निवारण गर्ने होइन कि गरिबलाई चाहिँ लाखा पाखा लगाइसकेपछि चाहिँ सर चिटिक्क भयो भने राम्रो हुन्छ, सर चिटिक्क भएपछि गरिब हट्छ भन्ने सोच्नु भएको छ भने उहाँ भ्रममा हुनुहुन्छ होइन, त्यो चाहिँ सरासर गलत हो। अब उहाँले उचित व्यवस्थापन दिन्छु तपाईँहरूलाई भन्नुहुन्छ भनेदेखि उहाँले गरिदिनु पर्यो। हामी तपाईँलाई यहाँ लगेर राखिदिन्छौँ, तपाईँ छोडिदिनु भने हामी छोड्नलाई आज अहिले नै छोड्न तयार छौँ।
हस्।
हस्, धन्यवाद।